आज चाहिँ मैले यो बुट्टा तपाईहरुलाई सिकाउँदैछु। यसको लागि चाहिँ म पहिल्यै अघिल्लो र दुईटा बुट्टा हुन्छ, त्यसमा यो यस्तो खालको बुट्टा बनाउनुको लागि चाहिँ यो छेउ र छेउमा चाहिँ यो र यो बुट्टालाई चाहिँ 3.5 इन्च राख्नुहोस् र यसलाई चाहिँ 1.5 इन्च राख्नुहोस् अनि यो बिचको बुट्टालाई चाहिँ 5 इन्च राख्नुहोस्। अब यसैलाई चाहिँ माथिल्लो यहाँनिर बनाउँदाखेरि चाहिँ हामीले यो छेउको बुट्टालाई चाहिँ 2 इन्च मात्रै राख्नुपर्छ, किनभने यो बुट्टा सरेपछि बुट्टा अर्कै हुन्छ हैन। यो चाहिँ यहाँ जान्छ, यो बनाउँदैछु अहिले, त्यसको लागि यता पनि 2 इन्च राख्ने, यो छेउ र छेउको 2 इन्च हामीले टिप्नुपर्छ। अब बाँकी यो चाहिँ हामीले कति राख्ने त भन्दा 5 इन्च राख्ने हो। फेरि यो बुट्टा र यो बुट्टालाई बराबर धागो चाहियो, त्यसको लागि हामीले 5 इन्च राख्नुपर्छ। जहिले पनि बुट्टा किन नाप्नुपर्छ भने सधैँ बुट्टा बराबरको आओस् भनेर। हामीले अन्दाजी गर्दा यो ठुलो यो सानो हुन सक्छ, त्यही भएर बराबरको बुट्टा लिनको लागि हामीले जहिले पनि इन्च टेपको प्रयोग गर्दा अति उत्तम हुने गर्छ। त्यसैले म चाहिँ प्रत्येक बुट्टाहरूमा इन्च टेपले नाप्ने गर्छु। अब के गर्नु पर्यो भने हामीले जाली बुट्टा बुन्ने जस्तै यसलाई केही पनि गर्नु पर्दैन, जहाँ जहाँ धागो छ त्यहीँ निकाल्ने। हामीले जम्मा यो 3 पटक गर्नुपर्छ। अहिले एक स्टेप भयो। अब यो हामीले केही पनि गर्नु पर्दैन, यताउति धागो सार्नु पर्दैन, जहाँ छ धागो त्यहीँ निकाल्नुपर्छ। कति पटक निकाल्ने भन्दा 3 पटक निकाल्ने है। अब हामीले के गर्नुपर्छ, बुट्टालाई अब यो बनाउनु पर्यो हैन, त्यसको लागि चाहिँ हामीले नापेर गर्ने। अब कति काट्ने भनेर तपाईहरुलाई अन्दाज नहुन सक्छ, त्यही भएर यो बुट्टाले यसलाई काट्ने, त्यसमा चाहिँ यो 2 इन्च राखेको छु। अब यो अघि जहाँ छ त्यहीँ निकाल्ने। अब फेरि हरियोले यसलाई काट्नु पर्यो, त्यसको लागि कति 2 इन्च अगाडि बढेर काट्ने। अब के गर्नु पर्यो, यो धागोले यो अघि काटेकोलाई खानु थाल्नु पर्यो तत्कालै। ल यसलाई पनि 2 गर्ने। अब यो पहेँलोले यो अघि यहाँ खाएको छ त्यसलाई काटिदिने। अब यो यसले पनि कति गर्नु पर्यो, 2। अब हाम्रो नाप्ने काम सक्यो। अब के गर्नु पर्यो त, खुरुखुरु बुन्ने हो। अब यो कति स्टेप बुन्ने भन्दा 8 स्टेप बुन्नुपर्छ। अब यो धागोले चाहिँ यता पनि काट्ने यता पनि काट्ने, यो पहेँलोले यता पनि काट्ने यता पनि काट्ने, दुईतिर काट्नुपर्छ। हामीले बुनेर ठुलो बनाउनुपर्छ। अब यो सुरु सुरु 8 पटक बुन्नुपर्छ है, 8 स्टेप। म नबोली बुनेर देखाउँछु।
अब यो 8 स्टेप भइसक्यो, 2 4 6 8 भयो। यो 8 स्टेप भइसकेपछि अगाडि निकाल्ने यसलाई। हाम्रो यता पनि 8 स्टेप भइसक्यो, त्यही भएर यो तल अघि जहाँ बुनेको थिएँ त्यसको सिधा माथि निकाल्ने। यसमा पनि हामीले अघि तल जति बुन्यौँ नि जाली बुट्टाको जस्तै अब यहीँ निकाल्ने 3 पटक है। एक पटक भइसक्यो, यसले 2 पटक हुन्छ, यता पनि 2 पटक हुन्छ। ओ my God, खैले त उता धागो निदौँ। 2 पटक भयो। अब हामीले यसलाई 3 पटक भएपछि अघिकै ठाउँमा निकाल्ने। अब मेरो 3 पटक भइसकेको छ, त्यही भएर म यहाँ अगाडि अघिकै ठाउँमा निकाल्ने फेरि। अब यताबाट पनि यता अघिकै ठाउँमा निकाल्ने। अब अघिकै जस्तो 8 स्टेप बुन्ने। अब अघि यता गयो भने अब यो यता जान्छ है, यो ब्लू कलरको धागो यतापट्टि। अब यसलाई पनि 8 स्टेप बुनिसकेपछि हाम्रो बुट्टा बनिसकिन्छ। अब यो अन्तिम 8 स्टेप भयो। अब यो र यो चुच्चो चाहिँ बराबरको हुनुपर्छ जहिले पनि बुट्टा सकिँदा। अब फेरि अघिकै सिधा माथि निकाल्ने। यो अब लास्ट बुट्टालाई टुङ्ग्याउने हो। यहाँदेखि सिधा अघि हामीले जहाँ बुनेको थियो त्यहाँबाट सिधा माथि निकाल्नुहोस्। यो पनि यता गएर ठ्याक्कै अघि जस्तै 3 पटक बुन्ने, यहाँ एकै ठाउँ जाली बुट्टा जस्तै एकै ठाउँमा निकाल्ने धागो। अब मेरो यो 3 स्टेप भइसक्यो, त्यही भएर मेरो यो बुट्टा सक्यो। तपाईहरुलाई कस्तो लाग्यो आजको बुट्टा? तपाईहरुको लागि नौलो बुट्टा लिएर आएको। यो बुट्टाको नाम चाहिँ के हो मलाई पनि थाहा छैन। ल आजको लागि भने मेरो भिडियो यही सकियो। अर्को भिडियोमा फेरि भेटौँला। हस् त, बाई बाई।